नमस्कार, स्वागत छ दर्शकवृन्द। सदाझै आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर कार्यक्रम सञ्चालिका म राधा रिमाल उपस्थित भइसकेकी छु। तपाईहरुलाई अवगतै छ, मैले तपाईहरुको माझमा जनप्रतिनिधिहरू विशेष गरेर तिनै तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु र आज विशेष गरेर गोदावरी नगरपालिकाको सेरोफेरोबाट गोदावरी नगरपालिकामा भए गरेका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। गोदावरी नगरपालिकाकी उपप्रमुख मुना अधिकारीज्यू, उहाँको कार्यकाल लगभग 2 वर्ष भइसकेको छ। यति बेलासम्म उहाँ जनप्रतिनिधि भएर आएपछि के के काम गर्नुभयो त, परिवर्तन के गर्नुभयो? हिजो जनतालाई दिएका वचनबद्धता र जनताका इच्छा र भावनालाई बुझेर उहाँले के काम गर्नुभयो र वचनबद्धता कतिको पुरा गर्नुभयो त, समस्या र चुनौती के छन्, यिनी विषयमा आज हामी कुराकानी गरिरहेका छौँ।
नमस्कार,
स्वागत छ तपाईँलाई कार्यक्रम नीति तथा सुशासनमा।
यहाँलाई धन्यवाद छ।
मुनाजी, तपाईँ 2 वर्ष भयो जनताको अभिमत भनौँ एउटा मत लिएर आउनुभएको अमूल्य मत। यति बेलासम्म तपाईँले यो गोदावरी नगरपालिकालाई परिवर्तन गर्नका लागि के काम गर्नुभयो? सिधै
अब मैले अब त्यसरी चाहिँ इन्डिभिजुअल भनेर चाहिँ अब मैले सबै आफ्नो चाहिँ एउटा एजेन्डा भनेको नगरपालिकाकै समग्रमा रहन्छ। यसमा अब प्रमुख यसमा मेयर साहब नै हुनुहुन्छ। उहाँसँगै एउटै चाहिँ सर्कलमा रहेर विकास निर्माणमा म सँगसँगै हातेमालो गरेर हिँडिराखेको छु र नगरपालिकाकै विकास निर्माणको कुराहरूमा जस्तै अनुगमनको पाटोमा उपमेयरको चाहिँ एउटा भूमिका रहने कारणले गर्दाखेरि मैले चाहिँ जुन पनि योजनाहरू छन् त्यसको अनुगमनमा आफै म गएर चाहिँ हेरेर त्यहाँको प्रतिवेदन पेस गर्ने गरेको छु।
तपाईँलाई अनुगमन लगायत एउटा न्यायिक समितिको पनि संयोजकको एउटा राज्यले नै सुनिश्चित गरेको छ यहाँलाई संयोजकको भूमिका गर्नको लागि। यस्तै गरेर अनुगमन भयो, राजस्व भयो, महिला तथा बालबालिकाको विषयमा विशेष जिम्मेदारी पाउनु भएको छ। यी विषयमा फरक फरक कामहरू त अवश्य भयो होलान्, जनताले अनुभूति गरे पनि होलान्। यति बेला महिलाका लागि तपाईँ एकजना महिला 2 वर्षभित्र के गर्नुभयो, के के काम भयो?
2 वर्षभित्र महिलाका लागि भन्नाले अब मैले चाहिँ त्यही महिला लक्षित कार्यक्रमहरूमा आधारित रहेर महिलाहरूलाई सिप सिकाउने जुन पाटो छ, सिप सिकाएर हाम्रो लक्ष्य भनेको चाहिँ उनीहरूलाई एउटा सिप सिकाएर जीविकोपार्जन गर्नको लागि नै हामीले मुख्य लक्ष्य लिनुपर्छ र त्यही लक्ष्यमा म लागेको छु। र अहिले यतिखेर आएर चाहिँ जुन लक्षित वर्गका कार्यक्रमहरूलाई अब चाँडोभन्दा चाँडो टुङ्ग्याउने प्रोसेसमा गइराखेको छु, जसले गर्दाखेरि महिलाहरूलाई चाहिँ आत्मनिर्भर हुने खालका कार्यक्रमहरूको लागि नै मैले अलि ढिलाइ भए पनि आत्मनिर्भर हुनेतर्फ चाहिँ मैले मोडिराखेको छु।
तपाईँले महिलाहरूको लक्षित वर्गलाई काम गरी भन्नुभयो। जति बेला महिलाहरूले तालिम लिन्छन्, धेरै तालिमहरू आउँछन्, महिलाहरूले सिप सिकेर पनि चाङ लाएर तालिम लिएर सर्टिफिकेट राखेको अवस्था छ। वास्तवमै रोजगारी दिनका लागि तपाईँले त्यस्तो केही कामहरू गर्नुभयो, केही नयाँ नीतिहरू बनाउनु भएको छ?
रोजगारी भन्नाले अब मैले नयाँ नीति चाहिँ अघिल्लो सालमा यो अलिकति समावेश गर्न पाएको थिइनँ। मैले यसपालि प्रदेशमा पनि माग गरेर पठाएको छु। त्यो जुन महिला सुरक्षित आवास गृह भन्ने एउटा चाहिँ मैले कन्सेप्ट ल्याएको छु। त्यसमा चाहिँ मेरो सर्वप्रथम चाहिँ मेरो नगरपालिका क्षेत्रभित्रका महिलाहरू कोही पनि पीडित भएर त्यही भित्र नै पिल्सिएर बस्नु नपरोस् भनेर उनीहरू केही अगाडि बढ्न सकोस् भनेर सुरक्षित आवास गृहको मैले एक्सर्साइज गरेको छु, जहाँ त्यस्ता महिलाहरूलाई संरक्षण दिन सकियोस् र उनीहरूले चाहिँ आफ्नो घर छोड्न नसक्ने कारण भनेको मुख्य बालबच्चा नै हुन्छन्। बालबच्चालाई मैले के गरौँ, मसँग रोजगार छैन, मैले भोलि फेरि यही घरमा फर्केर आउनुपर्छ भन्ने हिसाबले उनीहरूले आफ्ना भित्रका पीडाहरूलाई उजागर गर्न सकिराखेका हुँदैनन्। जब मैले यो भित्रै रूपमा गएर गहिराइमा गएर मैले बुझेँ, त्यसपछि चाहिँ मैले संरक्षण दिनुपर्छ भन्ने पाटोमा लागेर अहिले चाहिँ यो योजनामा मैले राखेको छु। र प्रदेशमा पनि जुन प्रदेशले हामीलाई नगरपालिकालाई दिने योजना छनौट गर्दाखेरि मैले यसलाई नै छनौट गरेर पठाएको छु र त्यहाँभित्र ती महिलाहरूलाई राखेर उनीहरूका बालबच्चाहरूलाई पनि पालन पोषण गर्ने र उनीहरूको क्षमता अनुसारको सिप विकास गराउने लक्ष्य लिएर म अगाडि बढेको छु।
राजस्वको विषयलाई लिएर धेरै करका दायराहरू भनौँ करको चाहिँ कर वृद्धि हुँदाखेरि पनि धेरै नै मानिसहरूलाई तिर्नलाई असहज भएका गुनासोहरू पनि छन्। यहाँ चाहिँ कस्तो अवस्था छ? तपाईँहरूले राजस्व कसरी सङ्कलन गरिरहनु भएको छ कि अथवा करका दायरा बढाइदिँदा मान्छेलाई उठाउन झन्झट भएर तपाईँले चाहनुभएको जस्तो यो वर्षमा उठाउन सक्नु भएको छैन?
अब तपाईँ आफै एउटा चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, अब यसका सूचनाहरू त पक्कै प्राप्त गरिसक्नु भएको होला। जहाँसम्म हाम्रो नगरपालिकाको आजसम्म बाहिर त्यस्तो राजस्व बढी लियो भन्ने कुराहरूमा चाहिँ मैले आजसम्म अनुभव गर्न पाएको छैन, सुनेको पनि छैन। हामीले चाहिँ करको दायरालाई बढाएका छौँ। हामीले भनौँ न एउटा गरिब व्यक्तिहरूलाई लक्ष्य गरेर उहाँहरूलाई यतिसम्म हामीले राख्दाखेरि ठिक हुन्छ भनेर एक्सर्साइज गरेरै हामीले कर तोकेका छौँ। र अब छिटै नै फेरि हामी राजस्व परामर्शको मिटिङ बस्दैछौँ। यो हप्तामा मिटिङ बसेर चाहिँ अब आउने वर्षको लागि योजना मा राख्दैछौँ कसरी जाने भनेर।
बालबालिकाको लागि त्यस्तो कस्तो अवस्था छ? यहाँका बालबालिकाहरू धेरै घरेलु हिंसामा छन् भनिन्छ। अब तपाईँको यो नगरपालिकाभन्दा पछाडि विकट र दुर्गम गाउँपालिकाहरू पनि छन्। यहाँ चाहिँ धेरै यो एरियामा चाहिँ बाल चाहिँ शोषण भइरहेका छन् भन्ने पनि आएको छ र यथार्थता कस्तो हो, जस्ताको तस्तै कुरा राखिदिनुहोस्।
बाल शोषण चाहिँ अब त्यस्तो खालको हिसाबले चाहिँ मैले चाहिँ भेटेको छैन। मैले अब बाल संरक्षण समितिको संयोजक पनि छु म नगरपालिकाको, र हामीले बाल मैत्री शासन घोषणा गर्नुपर्छ भनेर चाहिँ हामीले एकरूपता जनाएका पनि हौँ।
हजुर,
तर यसलाई चाहिँ विभिन्न 39वटा इन्डिकेटर पुरा गर्नुपर्ने हिसाबले हामीले चाहिँ अहिले त्यति द्रुत गतिमा चाहिँ इन्डिकेटरहरू मिट गरिसकेका छैनौँ। यो सिलसिलामा हामी चाहिँ अलिक भर्खर पनि हामीले एउटा संस्थालाई बोलाएका थियौँ, बाल बालिकाको चाहिँ सेक्टरमा हेर्नुहुन्छ जो लेले सामुदायिक हुनुहुन्छ, उहाँसँग एकछिन अगाडि मेरो मिटिङ थियो। अब यसलाई कसरी चाहिँ हामीले यो हाम्रो योजना चाहिँ मिट गर्न सक्छौँ भन्ने कुरामा उहाँहरूको चाहिँ विभिन्न चरणका चाहिँ कार्यक्रमहरूको सेड्युल पनि ल्याएर मलाई दिनुभएको थियो। अब 2-3 दिनभित्रमा हामीले फेरि यो समितिलाई बोलाएर यसको बारेमा अगाडि बढाउनेछौँ। र जुन एउटा बालबालिकाको केसमा गर्दाखेरि अस्ति मात्रै 2-3 महिना अगाडि 4 नम्बर वडामा चाहिँ एउटा बच्चाको रेप केस भयो, जहाँ आफ्नो बुवाबाटै भएको थियो। 7 वर्षको बालिका थिइन् तिनी, र तिनलाई चाहिँ एउटा साथी संस्थामा चाहिँ लगेर हामीले अहिले उनको चाहिँ रेखदेख गर्नको लागि जिम्मा दिएको छ। हो, यस्तै खालको जुन यो उसमा पुगेँ म डिएसपी कार्यालयमा 4 घन्टासम्म म उभिएर त्यो बालिकाको लागि चाहिँ म त्यहाँ पहल गर्न गएको थिएँ। त्यतिखेर उभिँदा उभिँदै मेरो मानसपटलमा यस्तो खालको चाहिँ जुन पीडित महिलाहरू छन्, आफ्नो बच्चाको एउटा चाहिँ पीडा हेरेर बसिरहनु, टुलु टुलु बसेर त्यही घरमा फर्केर जानुपर्छ, त्यही समाजले फेरि त्यो बच्चालाई त्यो जुन घटनालाई फेरि रिमाइन्ड गराउने अवस्था नरहोस् भनेर मैले चाहिँ एउटा महिला सुरक्षित आवास गृहको परिकल्पना त्यहाँ उभिँदा उभिँदै गरेको थिएँ।
कहिलेतिरबाट सुरु गर्नुहुन्छ?
अब यो उसमा चाहिँ बजेट विनियोजन गरेर अब आउने वर्षदेखि चाहिँ मैले यो चाहिँ एउटा अठोट नै लिएको छु।
तपाईँको नयाँ काम हुने भयो।
हजुर, अब अरू धेरै विकास निर्माण भनेको त समग्र नगरपालिकाले त्यसै गर्नु नै पर्छ। र यो हुँदाहुँदै पनि हुन त म सबैजनाको एउटा प्रतिनिधि हो, महिलाको मात्रै भन्न मिल्दैन। अहिले जुन 21औँ शताब्दीमा आएर म महिला भएको कारणले महिला, तर महिलाको पीडा नजिकबाट चाहिँ आफूले महसुस गर्न सकिन्छ भन्ने एउटा पाटो हो होइन। तर म महिलालाई मात्रै हेर्छु भन्ने कुरा होइन। जुन अहिले त न्युजमा आउने गरेको छ र हामीले पनि व्यवहारमा देख्ने गरेका छौँ, पुरुषहरू पनि हिंसामा परेका छन्। त्यस्ताहरूलाई पनि हामीले चाहिँ एउटा सोचिराखेका छौँ कसरी हामीले यसलाई न्यूनीकरण गर्न सकिन्छ भनेर। र अहिले जुन हजुरले अघि नै प्रश्न गरिसक्नु भएको छ, यसलाई मैले फेरि दोस्रोचोटि प्रश्न नगर्दै एन्सर दिन चाहेँ। न्यायिक समितिको कुरा गर्दाखेरि न्यायिक समितिमा गएको वर्ष 86वटा जुन निवेदनहरू दर्ता भएका थिए हाम्रा 86वटा मुद्दाहरूमध्ये चाहिँ हामीले आफूले फैसला गर्न पाउने र मेलमिलाप अन्तर्गत राखेर गर्नु पाउने र अदालतमा हामीले रेफर गर्ने गरेर चाहिँ हामीले विभिन्न चरणमा त्यस्ता सम्बोधन गरेर पठाएका छौँ त्यस्ता मुद्दाहरूलाई। जस्तै अब डिभोर्सको केसमा चाहिँ हामीले 1 वर्षसम्म राखेर छलफल गराउन पाइयो, त्यो डिभोर्सको निर्णय गर्ने अधिकार हाम्रो छैन। त्यस्तै कुटपिटको पनि हामीले ल्याएर सम्झाइ बुझाइ गर्न पाउँछौँ, हामीले निर्णय गर्न पाइँदैन। जुन साँच सदियार मिचिएका धेरै मौका चाहिँ साँच सदियारको यो जग्गाको लफडाहरू मात्रै आउँछ र चलन चल्तीको बाटोहरूको कुराहरू मात्रै आउँछ। किनकि अब अहिले धेरै जग्गाको मूल्याङ्कन बढेर पनि होला मान्छेहरूलाई एक इन्चमा पनि लोभ बढ्दै गएको मैले महसुस गरेको छु।
लोभ बढ्यो।
यस्ता खालका मुद्दाहरू आउँछन्, यसलाई चाहिँ हामीले धेरै हदसम्म हामीले चाहिँ मेलमिलाप गराएरै पठाइदिएका छौँ र म एकदम सन्तुष्ट पनि छु। एउटा केस थियो, सायद त मलाई योभन्दा अगाडिको इन्टरभ्यूमा भने कि भनिनँ, बडी खेलमै थियो त्यो, जुन उहाँहरू अदालतबाट हारिसक्नु भएको थियो, उहाँहरूको कुनै एउटा उनै थिएन, आफ्नो एउटा आधारै थिएन। त्यस्तोमा चाहिँ हामीले दुवै पक्षलाई उहाँहरू घर बनेको घर नछोड्ने, जग्गा किनेकोले चाहिँ आफूलाई जग्गा चाहिने, त्यस्तो खालको हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले कन्भिन्स गराएर एउटा चाहिँ मान्छेको व्यवहारिक कुराहरू देखाएर अनि उहाँहरूलाई अर्को ठाउँमा लगेर सिफ्ट गराइदिन चाहिँ हामी सफल भएका थियौँ। त्यो एउटा मेरो चाहिँ सफल।
यस्तो जस्तो तपाईँले अब अर्को ठाउँमा लगेर सिफ्ट गराइदिन कसरी व्यवस्थापन गर्नु यसलाई?
अर्को ठाउँमा चाहिँ उहाँहरूकै जग्गा थियो, उहाँहरूको जग्गा, तर पहिला उहाँहरूले ढाँट्नु भयो, हाम्रो कहीँ पनि जग्गा छैन, हामीलाई त यहीँ चाहिन्छ भन्नुभएको थियो। तर जसले जग्गा किन्नुभएको थियो उहाँहरू पनि अलि उच्च पदकै मान्छे भएको कारणले उहाँहरूले मालपोतमा गएर बुझ्ने गर्ने गर्दाखेरि अर्को ठाउँमा उहाँहरूको जग्गा रहेछ, जग्गा त उहाँको रहेछ नि त, हामी त कहाँ दिन सक्छौँ र भन्ने कुराहरू गर्दाखेरि हामीले चाहिँ त्यो प्रि-5को अहिले चलेको छ जुन त्यो घर चाहिँ हामीले 18 लाख बराबरको कस्टमा चाहिँ दुई परिवारलाई त्यहाँ लगेर हामीले राख्न हाम्रो चाहिँ एउटा त्यो एउटा के भने मलाई असाध्यै खुसी भएको क्षण चाहिँ एउटा अदालतबाट हारिसकेको मुद्दालाई हामीले स्थानीय तहमा व्यवहारिक भनेको त्यस्तो हुन्छ।
धनीमानीभित्रै पर्नुभयो, नगरपालिकाले बनाइदिनु,
सुरु पहिला पहिला पनि त गाउँमा पञ्च भलाद्मी बस्ने भन्थे, चौतारामा बसेर चाहिँ त्यसलाई निर्णय दिने भन्थे। यस्तै खालको कन्सेप्ट सरकारले ल्याएको हो, किनकि स्थानीय तहलाई यो अधिकार दिइसकेपछि यो चाहिँ व्यवहारिक हुन्छ, त्यहाँको सबै वस्तुस्थिति यिनीहरूले बुझेका हुन्छन्, जानेका हुन्छन् भनेरै यो चाहिँ स्थानीय तहलाई अधिकार दिएको हो भन्ने कुरा मैले महसुस गरेको छु।
अदालतले नसकिएको भनौँ, अदालतबाट फैसला भएको पनि त
अदालतमा त सबै प्रमाण चाहिन्छ होइन, यहाँ चाहिँ व्यवहारले पनि हामीले चाहिँ निर्णय दिन सक्छौँ होइन। अब भनौँ न उसले त अदालतमा गएर झुटो पनि त बयान दिन सक्छ नि, त्यसमा चाहिँ प्रत्यक्ष यहाँ गाउँमा त सबैले देखिराखेका हुन्छन्, सरजमिनको आधारमा, त्यहाँ भएको बसोबासको आधारले। त्यो कारणले चाहिँ 5जना ओडामा चाहिँ प्रतिनिधि किन चाहिएको भन्दा विभिन्न चाहिँ त्यो ठाउँ ठाउँको प्रतिनिधि हुन्छ भनेरै त्यसरी 5जनाको चाहिँ एउटा कन्सेप्ट ल्याएको हो सरकारले। यसमा चाहिँ म अलिकति सन्तुष्ट छु, तर यसमा अलिकति आफूलाई झमेला पनि हुन्छ, किनकि कतिपय मानिसहरूले बुझ्नुहुन्न कि यो मैले चाहिँ उहाँलाई भोट दिएको हो, मैले भोट दिएर जिताइसकेपछि मलाई आज मेरो पक्षमा बोलिदिनुपर्छ भन्ने उहाँहरूको जुन एउटा भावना हुन्छ नि, त्यो भावनालाई मैले लत्याउन खोजेको त होइन, तर म न्याय दिने सिटमा बसिसक्दाखेरि मैले उहाँबाट अन्याय भएको छ भन्ने कुरा मैले बुझ्दा बुझ्दै मेरो पार्टी हो भन्दैमा मैले त्यसलाई संरक्षण चाहिँ दिन सक्दिनँ भनेर उहाँहरूसँग चाहिँ मैले त्यस्ता कुराहरू पनि भनेर पठाउँ।
अप्ठ्यारो कति जायज हुन्छन् कति अजायज हुन्छन् त्यो बेलामा सत्यको नै सही पक्षमा नै लाग्नुपर्छ, दिनुपर्छ।
हजुर, लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो र मैले गरेको पनि त्यही नै छु।
यति बेला तपाईँ एउटा कुरा मैले अघि नै पनि सुरुमा राखिसकेको छु, अनुगमनको पनि संयोजक हुनुहुन्छ। धेरै जस्तो समयमा हुन त यहाँहरूले वचनबद्धता पनि दिनुभएको थियो, हामी यो वर्ष वर्षा लगाउँदैनौँ, पहिले विकास निर्माणका कामहरू सक्छौँ भन्नुभएको छ। अहिलेसम्ममा लगभग कति प्रतिशत चाहिँ सौदा भएर काम भए र अब कति दिनमा यसलाई टुङ्ग्याउँदै हुनुहुन्छ, अन्तिम टुङ्गो दिँदै हुनुहुन्छ? अब वर्षा लाग्न लागिसक्यो, अब त थोरै दिन बाँकी छ।
यस्तो पनि छ, सीमित स्रोत साधन, हाम्रो चाहिँ भौगोलिक अवस्था एकदम धेरै ठुलो मात्रामा चाहिँ यो नगरपालिका उपत्यकाकै ठुलो 96.11 वर्ग किलोमिटरको क्षेत्रफलमा रहेको यो नगरपालिका फेरि सुगमभन्दा दुर्गम ठाउँ बढी छ। त्यसले गर्दाखेरि अब फेरि सीमित आय स्रोत भएको कारणले सवारी साधनहरू पनि पर्याप्त छैन। देवी चौर डुकुछाप जानुपर्छ, प्राविधिकहरूलाई जानलाई पनि समस्या छ, बाटोघाटो पनि त्यही छ, त्यही अवस्था छ। हामीले चाहिँ आउने बित्तिकै अब बजेटै छैन, कसरी चाहिँ विकास निर्माणलाई तुरुन्तै गर्न सकिन्छ र? अब बाटोकै समस्या तपाईँले देखिरहनु भएको छ, त्यत्रो चाहिँ विकराल यो केन्द्रीय स्तरको चाहिँ यो बाटोको जुन टेन्डर भइसकेको छ, त्यसमा ठेकदारले चाहिँ जुन अब मुआब्जा दिने सरकारले निर्णय गरिसकेको छ, मुआब्जा पाइराखेको छैन, अनि जनताहरू चाहिँ त्यहाँबाट निस्किन चाहँदैनन्। त्यो हामीले त्यस्तो गरौँ भन्ने हाम्रो पनि दबाब होइन। हाम्रो के छ भने अहिलेलाई हाललाई समस्या फुकाउनको लागि एज it is जुन बाटो छ त्यसलाई नै हामीले अहिले धुलो र धुवाँ यो चाहिँ उस हिलोबाट मात्रै मुक्त गराइदिन पाए केही हदसम्म जनताहरूले राहत पाएको अनुभव गर्छन् कि भन्ने हाम्रो चाहिँ मान्यता त्यति मात्रै हो। अब अस्ति मात्रै त्यत्रो सङ्घर्ष समितिहरूले चाहिँ आन्दोलन गर्नुभयो। अब एक थरी हुनुहुन्छ बाटो बढाउनु पर्छ, एक थरी भन्नुहुन्छ होइन हाम्रो त घर फेरि जान्छ, यो यही बाटो नै कायम गर्नुपर्छ भन्ने कुराहरू। अब समय परिवेशले गर्दाखेरि बाटोलाई एक्सटेन्ड गर्नुपर्ने बाध्यता पनि छ होइन। अब धेरै हाम्रो चाहिँ औद्योगिक क्षेत्र अथवा हाम्रो पर्यटकीय क्षेत्र विस्तार गर्नको लागि पनि हामीले दोहोरो आउने जाने चाहिँ खालको चाहिँ बाटो त हामीले दिनै पर्छ नि। अब 16-17 मिटरको कुरा आएको छ, जुन अब सातो बाटोमा 17 मिटर छ, माथि गएर किन 22 मिटर भन्ने कुराहरू यो पनि तर्कसङ्गत नै हो। 17 मिटरलाई नै यदि कायम गर्ने हो भने पनि हजुर धेरै लामो समय पनि भयो।
लामो समय आन्दोलन पनि चल्यो तपाईँको।
अब 4-5 दिनसम्म त पुरै चाहिँ ठप्पै भयो होइन, यातायात नै आउने जाने नै बन्द भयो। यसले गर्दाखेरि के हुन्छ भने जनताहरूले अब प्रतीक्षा पनि कति दिन गर्ने, हामी पनि जनताहरूकै साइडमै छौँ, हामी पनि साइडलाई नै हामीले प्रोत्साहन भनौँ न, प्रोत्साहनको रूपमा हामी त्यहाँ उभिनु जरुरी नै छ। किनकि उहाँहरूको सेन्टिमेन्टलकै आधारमा हामी आज उहाँहरूले जहाँ हामीलाई पुर्याउनु भएको छ उहाँहरूको चाहिँ उहाँहरूलाई केही राहत दिन सक्छौँ भनेरै हामी यहाँ गएको छौँ नि त। आज उहाँहरूको लागि हामीले केही गर्न सकेनौँ भने त हामी यहाँ बसेको पनि कुनै अर्थ नै छैन। त्यस कारणले पनि हामीले उहाँहरूको चाहिँ भावना बुझेर काम गर्नुपर्छ। तर फेरि एउटा मापदण्ड, राज्यको मापदण्डलाई हामीले चाहिँ लत्याएर हिँड्न पनि सक्ने अवस्था छैन। हामीले बुझ्दा बुझ्दै पनि अब अहिलेलाई चाहिँ के एग्रिमेन्ट भएको छ भने हाम्रो चाहिँ जुन सङ्घको सांसदहरू पनि हुनुहुन्थ्यो, पम्फा भूषालज्यू, नम्रा सिलवालज्यू, अब क्षेत्रको जुन हाम्रो चेतनाथ दाईहरू, हाम्रो मेयर साहब सबैजना बसेर चाहिँ सिडिओ कार्यालयमा एउटा एग्रिमेन्ट गरेर आउनु भएको छ। त्यो हाम्रो चाहिँ कार्तिकसम्म यसलाई चाहिँ एज it is रूपमै अहिले चाहिँ कालोपत्रे गर्ने, त्यसपछि चाहिँ मुआब्जा आइसकेपछि त्यसलाई बाटो एक्सटेन्ड गरेर
17 मिटरको भनेपछि चापागाउँ जाने त्यो चोकबाट सातबाट
यदि 22 मिटर गर्ने हो भने 17 मिटर त्यहाँ सातो बाटोको मुख पनि 22 मिटरै गर्नु पर्यो होइन। यदि 17 मिटरमा जाने हो भने चाहिँ त्यही अनुसारले, तर हाम्रो चाहिँ 22 मिटरै जानुपर्ने छ।
अवस्था छ,
हजुर 20 मिटर हुन्छ, सेटब्याक चाहिँ 1-1 मिटर गर्दाखेरि 22 मिटर हजुर बस्ती बढेका छन्।
बस्तीहरू बढिरहेका छन्।
अब आजभन्दा चाहिँ 25-30 वर्ष अगाडि हाम्रो चाहिँ अब भनौँ न बुवा आमाहरूले यो कन्सेप्ट ल्याएको भएदेखि आज यो अवस्था हुने थिएन। त्यस्तै फेरि 25-30 वर्षपछि फेरि हाम्रो सन्ततिहरूलाई त्यही नै अवस्था पऱ्यो भने अब यो अहिले हामीले अलिकति बुझेको जानेको पनि के काम लाग्छ र जस्तो मैले चाहिँ महसुस गरेको छु। हुन त जसलाई अप्ठ्यारो पर्यो उसले बढी उसलाई चाहिँ समस्या परिरहेको हुन्छ, मेरो अब अर्को ठाउँमा विकल्प छैन, जग्गाको मूल्याङ्कन बढेको छ, त्यसलाई त्यो जुन अब मुआब्जा त जग्गाको दिने होइन, घरको मात्र दिने हो होइन। अब जग्गा अर्को ठाउँमा छैन भने त उसलाई त सुकुम्बासी बनाउने त हाम्रो परिकल्पना नै होइन नि। अब त्यसलाई कसरी हामीले चाहिँ सम्बोधन गर्न सक्छौँ, अब कसरी राज्यले चाहिँ यसलाई अलिकति डिभाइड गर्छ त्यसमा।
तपाईँले कुरा गर्दा गर्दै मलाई अलिकति चसक्क पनि लागिहाल्यो। अहिले प्लटिङको नाममा भनौँ, जमिनहरूलाई डाँडा होस्, पाखा होस्, समथर अन्न बाली जहाँ अत्यन्तै राम्रा अन्नहरू उत्पादन हुने ठाउँमा पनि प्लटिङ घर बनाउने, साना साना टुक्रा गरेर बेच्ने कामहरूले गर्दाखेरि धेरै बस्तीहरू बढ्ने र खाद्यान्नको सङ्कट अझै आउने छ। तपाईँहरू लागिरहनु भएको छ हामी स्वदेशबाटै उत्पादन भएका खाद्यान्नले स्वदेशमा पुर्याउँछौँ भनेर। यसमा विशेष गरेर स्थानीय तहमा तपाईँको गोदावरी नगरपालिकामा स्थानीय तहको सरकारले के भूमिका खेलिरहेको छ, यसलाई रोक्न लागिरहेको छ अथवा यसलाई अझै बढुवा दिएर चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, केही स्पष्ट कुरा राखिदिनुहोस्।
यस्तो अब आज मात्रै ठ्याक्कै आजकै दिनमा मिटिङ थियो, मालपोतको सर आउनुभएको थियो, नापीबाट आउनुभएको थियो, वनबाट पनि आउनुभएको थियो, सबै अधिकृत सरहरू आउनुभएको थियो, म्यामहरू आउनुभएको थियो। यो चाहिँ हामीले 4-5 चोटि भयो यो मिटिङ सुरु गरेको। जग्गा विश्लेषण उपभोगिता समिति भनेर अहिले स्थानीय तहमा उपमेयरकै संयोजकत्वमा एउटा समिति रहन्छ। त्यो समितिले चाहिँ सिफारिस यो चाहिँ कृषि योग्य जग्गा होइन भनेर चाहिँ सिफारिस दिइसकेपछि त्यो प्लटिङहरूले चाहिँ प्लटिङको आफ्नो मापदण्डमा रहेर अब ढल, बत्ती, पानी, बाटो त्यो मापदण्ड अनुरूपको चाहिँ त्यो उनीहरूले व्यवस्था गरेको खण्डमा त्यस्तालाई चाहिँ स्वीकृति दिने भन्ने कुराहरू भएको छ। भर्खरै यहाँ परिपत्र पनि आएको छ। यसलाई हाम्रो अहिले जुन बैठक बस्यो त्यसलाई कस्तो खालको जग्गालाई चाहिँ हामीले कृषियोग्य मान्ने र कस्तो खालको जग्गालाई कृषियोग्य होइन भनेर हामीले दिने सिफारिस भनेर हामीले भनिरहँदाखेरि जस्तै अब सिँचाइको सुविधा नभएकोलाई कृषियोग्य भन्न पाइएन, सिँचाइको सुविधा नै छैन त्यहाँ कसरी कृषि हुन्छ र, होइन? अब बाटोको मापदण्ड यदि यति मिटरको चाहिँ अब जुन हाम्रो नगरपालिकाको छ 8 मिटरको, त्यो मापदण्ड पनि मिट गरेको हुनु पर्यो। र त्यस्तै खालको अब भनौँ न खेती त कृषि के कसलाई भन्ने, सुन्तला खेतीलाई पनि त कृषि नै भनिन्छ, होइन? अब कोदो पाखोमा कोदो उब्जनी हुन्छ त्यसलाई पनि कृषि नै मान्नु पर्यो। त्यस्तो भयो भने त जग्गाको चाहिँ कुनै उनै छैन। फेरि कृषि पेसा गरेर बस्ने जुन यो हाम्रो काठ एरियामा यो उपत्यकाभित्र चाहिँ मलाई खासै यहाँबाट उब्जनी भएर चाहिँ सबैले चाहिँ उ गर्छन् भन्ने मेरो चाहिँ खाना पुग्छ भन्ने छैन।
खाना पुग्छ भन्ने छैन।
र जग्गा खण्डीकरण पनि त्यसरी गर्नु हुँदैन जसरी चाहिँ सबैलाई सुविधा सम्पन्न हिसाबले हामीले एउटा चाहिँ उ ल्याएका छौँ, म्याप पनि हामीले तयार गर्दैछौँ नगरपालिकाभित्र, कुन बस्तीलाई चाहिँ एउटा आवास क्षेत्र मान्ने, कसलाई चाहिँ हामीले चाहिँ विकासको परियोजनामा राख्ने, कसलाई चाहिँ हामीले चाहिँ कृषिको मात्रै चाहिँ उ राख्ने भन्ने कुरा चाहिँ एउटा हामीले वर्क आउट गर्दैछौँ। त्यसले पनि एउटा उ गर्छ। र
दायाँ बायाँ घर भएका दाजुभाइ दिदीबहिनी जो भोटर हुनुहुन्छ तपाईँहरूका जनता र सर्वसाधारण जनतालाई तपाईँको के छ भनाइ, अब तपाईँहरूले ठ्याक्कै कुन समयसम्म अघि पनि भन्नुभयो यथास्थितिमा चाहिँ हामी ल्याउँछौँ भनेर, अब यो ल्याएपछि फेरि ढुक्क भएर बस्ने हो कि अथवा यसलाई फराकिलो बनाउनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, केन्द्रीय स्तरको ठेक्का हो अथवा प्रदेश तहको अथवा चाहिँ सङ्घीय तहको अथवा स्थानीय तहले गर्नुपर्ने स्पष्ट यो कुरा राखिदिनुहोस् र जनतालाई पनि सम्बोधन गरिदिनुहोस्।
अब स्थानीय म के
लामो समय आन्दोलन चले, यहाँका जनताहरू धेरै आक्रोशित छन्, तपाईँहरूले केही सान्त्वना चाहिँ दिनुभएको छ।
हजुर यो बाटोकै विषयमा, अरू विषयमा त खासै छैन। आज हुन त न्यायिक समितिको हामीले एउटा कुरा छुट्याएको छु मैले, जुन अब न्यायिक समितिले गर्न पाउने अधिकार, आफ्ना क्षेत्राधिकारहरू के के हुन्, यिनले गर्ने अब आफ्नो निवारण के हो र अब मेलमिलाप मार्फत लाने के हो भन्ने कुराहरू सबै जनतालाई स्पष्ट नभएको कारणले प्रतिनिधिमूलक जनताहरूलाई चाहिँ हामीले वडा स्तरमै गएर हामी 3 जना न्यायिक समितिका सदस्यहरू, अनि त्यसपछि सन्तबहादुर देसार हुनुहुन्छ एकजना, अनि हामी चाहिँ गएर वडा वडामा वडा अध्यक्षहरूलाई पनि बोलाएर त्यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई पनि राखेर आज छैठौँ दिन हाम्रो आज 12 नम्बर वडामा थियो, त्यो कुराहरू चाहिँ हामीले भनिसकेका छौँ। त्यसमा के हुन्छ भने न्यायिक समितिको क्षेत्राधिकार के हो, होइन, र स्थानीय तहले गर्न पाउने के के छन्। जस्तै अब अहिले अब सबै कुरा चाहिँ सिंहदरबारको अधिकार स्थानीय तहलाई भन्ने कुराहरू त धेरै कुराहरू सुनियो नि त, तर अहिले के छ त्यो होइन, हामीलाई सबै अधिकारहरू प्रत्यायोजन भएकै छैन।
गर्दैन,
जुन आज बाटोकै कुरा गरौँ न, एज अ मेयर नगरपालिकाको उहाँले चाहिँ अब म उता जुन ठेकदारले गर्नु चाहेन, सकेन, जुन अब जुन मुआब्जाको कुरा छ, मुआब्जा माथिबाट आएको छैन, त्यो अवस्थामा चाहिँ यदि म आफै मेरो नगरपालिकाको विकास बजेटबाट म कालोपत्रे गर्छु भनेर सर्वे गराएर 4.5 किलोमिटर पर्छ त्यहाँ ठेचुबाट चाहिँ, ठेचुको त्यो बोर्डर छ त्यहाँबाट टाखेलसम्म गर्दाखेरि 4.5 मिटरको चाहिँ जुन बाटोलाई 5 करोडदेखि 6-7 करोडसम्म चाहिँ त्यो लाग्ने रहेछ भने इस्टिमेट सहित पुरा गरेर चाहिँ जाँदाखेरि उताबाट स्वीकृति पत्र दिनुपर्ने, स्वीकृति पत्र पाइएन, किनकि यो केन्द्र स्तरीय कुरा भएको कारणले गर्दाखेरि नगरपालिकाले पाएन, होइन, किनकि ठेक्कामाथि ठेक्का गर्न पनि पाइँदैन, त्यो चाहिँ अख्तियारमा जान्छ भन्ने कुराहरू पनि भए।
नगरपालिकाले लगानी गर्न सकेन।
हामीले चाहिँ जनताहरूको सेन्टिमेन्टल हेरेर हामी यहाँ भएको यति पनि हामीले स्थानीय सरकारले गर्न नपाउने हो भने त हाम्रो के चाहिँ ऊ भयो त, दायित्व के रह्यो त, होइन? जनताहरूले भोलि हामीलाई फेरि जिताएर ल तपाईँहरू आउनुभयो भने हामीलाई यस्तो हुन्छ भनेर उनीहरूले के कुरामा भरोसा गर्ने त हामीमाथि? अस्ति मेयर साहबलाई पनि प्रश्न थियो, तपाईँ आफै त्यहाँको चाहिँ एउटा कार्यान्वयन पक्षमा बस्ने मेयर भएर चाहिँ जनताहरूसँगै तपाईँ हुलमुलमा स्ट्राइक गर्न जानुभयो, होइन, अनि के त्यस्तो गर्न मिल्छ त भनेर रवि लामिछानेजीले प्रश्न गर्दाखेरि उहाँले भन्नुभयो ठिक छ, हामीले बाटो त हेऱ्यौँ नि त, कति मन्त्रालय गइयो, कति चाहिँ हामी सिडिओ कार्यालय गइयो, कति सडक बोर्ड गइयो, होइन, अब धाउँदा धाउँदा उता धाएको दाइ छ, कहिले के मिल्दैन, कहिले के प्रोसेस मिल्दैन, कहिले को भेटिँदैन। मैले दुःख पनि कति पाएको, यो 50% त मैले बाटोकै लागि म हिँडेको छु नि त। तर त्यसबाट केही पनि सम्बोधन नभइसकेपछि अब विकल्प यही त हो नि, अब सडकमा जनताहरूको साथमा त म बस्नै पर्छ, म त यहीँको स्थानीय हो भनेर चाहिँ उहाँले जुन इन्टरभ्यू दिनुभयो नि, त्यसले के बुझाउँछ भने स्थानीय सरकारले त गर्न चाहेको हो नि त, माथिबाट चाहिँ जुन मापदण्डहरू छन् त्यहाँ पनि क्राइटेरियाहरू छन् नि त।
उत्रिन जरुरी छ।
उहाँहरूले पनि अब हामीलाई अङ्कुश लगाउनु भयो भन्न खोजे होइन, क्राइटेरिया मिट भएन होइन। जुन ठेक्काको कुराहरू छन्, ठेक्का लागिसकेको छ 2 वर्ष अगाडि नै, अब त्यो उहाँले कति पर्सेन्ट अब बजेट त्यहाँबाट पनि गइसकेको होला, अब त्यसलाई फेरि शीर्षक चेन्ज पनि गर्न नमिल्ने, त्यसलाई फेरि अर्को ठेक्कामा लान पनि नमिल्ने, त्यसले गर्दाखेरि चाहिँ असहज अवस्था हो। तैपनि अब अहिले चाहिँ क्याबिनेटले निर्णय गरेर यो कुराहरू अब माथिसम्म पुगिसके, क्याबिनेटले निर्णय गरेर अब यसलाई चाहिँ यो उसम्म कार्तिकसम्म चाहिँ कालोपत्रे गर्ने भन्ने विषयमा चाहिँ सम्झौता भएर अस्ति यहाँ फेरि त्यो जुन अभियानमा लाग्नु भएको छ साथीहरू आउनुभएको थियो मेयर साहबकोमा, त्यहाँ बसेर चाहिँ यी कुराहरू फेरि पनि उहाँहरूलाई क्लियर गराएर मेयर साहबले पठाउनु भएको छ होइन। र अब अहिले ग्रेडरहरू लागिसकेको छ, ग्रेडर अब सम्याउने, बाटो सम्याउने कामहरू भइसकेको छ। उहाँहरूलाई के आश्वासन दिएर, चेतनाथ दाई पनि आउनुभएको थियो, के आश्वासन दिएर पठाइयो भने अब यो काम रोकियो भने तपाईँहरूको पनि दायित्व हो, तपाईँहरूले त्यहाँ सहजीकरण गर्नुपर्छ। यो काम रोकिएको अवस्थामा तपाईँहरूले हामीलाई खबर गर्नुपर्छ, अनि किन रोकियो भनेर त्यो कुरामा चाहिँ हामी लाग्छौँ। तपाईँहरू जनताहरूको पनि दायित्व रहन्छ यसमा काम गर्न। अब पहिला ठेकेदार आउँदाखेरि के कुरा आयो भने अब त्यो काम गर्दाखेरि त डोजर लगाएर सम्याउने कामहरू भएको हुँदाखेरि त्यहाँको जनताहरूले बाटोको छेउकोले के भन्नुभयो भने यहाँ हाम्रो घर अगाडि धुलो पानी हाल भनेर भन्यो, पानी हाल्यो, अब एक ट्याङ्कर अब पानी ट्याङ्करले लिएर आएर पानी हाल्यो, ए यस्तो हिलो किन बनाइस् भनेर त्यहीँको जनताहरूले चाहिँ काम गर्न नदिएर चाहिँ हामी भागेको हो भनेर जब ठेकेदारले त्यस्तो कुराहरू गर्यो होइन। गरिसकेपछि त केही समय सधैँ दुःख पाउनुभन्दा त केही समय दुःख भोगेर भए पनि जनताहरूले साथ त दिनु पर्यो नि काम गरुन्जेल। धुलो उडाउने भोलि नै कालोपत्रे त हुँदैन नि, त्यो केही समय लाग्छ, त्यसको पनि समयावधि होला। त्यसलाई अब कसरी चाहिँ हामीले गर्न यसलाई चाहिँ काम राम्रोसँग सक्सेस गर्न सकिन्छ भन्ने कुरा दुवैतर्फबाट, जनताबाट पनि प्रतिनिधिबाट पनि जबसम्म कोअर्डिनेसन हुन सक्दैन तबसम्म चाहिँ कसैले पनि राहत पाएको महसुस हुँदैन जस्तो लाग्छ मलाई। मेरा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यत्रो समयसम्म तपाईँहरूले धैर्य गरेर एउटा आफ्नो चाहिँ क्षेत्रलाई विकास गर्नको लागि तपाईँहरूले जोड दिइरहनु भएको छ, हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामी पनि तपाईँहरूलाई सहयोग गर्नलाई तपाईँहरूलाई चाहिँ केही राहत महसुस होस्, कर्मचारीहरूले मात्रै केही गर्न सकेनन्, हामी प्रतिनिधि गएर केही गर्छौँ भनेर यो ठाउँमा आएका छौँ।
धन्यवाद छ। व्यस्त हुनुहुन्थ्यो। गोदावरी नगरपालिका अलिकति भूगोलमा पनि ठुलो चाप काममा, तैपनि यहाँले समय दिनुभयो, यहाँको जस्ताको तथै यथार्थता राखिदिनु भयो मुनाजी। बाँकी रहेको कार्यकाल अझै जनताले चाहेभन्दा बढी उपलब्धिमूलक बनोस् र यहाँले त्यो जनतालाई सेवा दिन सक्नुहोस् भन्ने शुभकामना साथ हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद हजुरलाई पनि। अब मेरो आफ्नो भित्रको कुराहरू यो टेलिभिजन मार्फत अब सबैजनालाई चाहिँ सबैको कानमा पुर्याउनको लागि यहाँले चाहिँ मलाई आफूले स्टुडियो अब भनौँ न क्यामेरा यहाँ ल्याएर मलाई चाहिँ समय निकाल्नको लागि भन्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आज म गोदावरी नगरपालिकाको सेरोफेरोमा छु र गोदावरी नगरपालिकामा भए गरेका गतिविधिहरू यहाँको माझ प्रस्तुत गरिरहेकी छु। 2 वर्षको कार्यकालमा जनप्रतिनिधि आइसकेपछि के उपलब्धि भयो त, के परिवर्तन भयो, यिनै विषयमा अब के कस्ता कामहरू गर्दैछन्, यी वचनबद्धताहरू हामीले यति बेला कुराकानी गऱ्यौँ उपप्रमुख मुना अधिकारीज्यूसँग। सातो बाटोबाट चापा गाउँको चोक यो सम्म अस्तव्यस्त छ सडक, साँगुरो सडक, धेरै खाल्डाखुल्डीहरू छन्। यहाँका जनताहरू आक्रोशित भएर आन्दोलनहरू पनि गरे। यति बेला जनप्रतिनिधिहरूले केही आश्वासन दिएका छन्, अब छिट्टै बाटो बन्छ र यहाँका जनताले सुविधा पाउँछन् र धुलो धुवाबाट बच्छन् भन्ने वचनबद्धताहरू दिनुभएको थियो उपप्रमुख मुना अधिकारीज्यूले। यिनै राम्रा अनि हाम्रा काम एउटा नगर सुन्दर नगर र समृद्धि नगर र एउटा सुशासनको अनुभूति दिलाउने, जनतालाई मुस्कान सहितको सेवा दिने नगर बनोस् भन्दै यिनी शुभ सन्देशका साथमा कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा सन्दीप गुरुङका साथ गोदावरी नगरपालिकाको सेरोफेरोबाट आजको लागि निर्धारित समय सकिएको हुँदा बिदा हुन्छु। यहाँहरू टेलिभिजन हेर्दै रहनुहोस्। हस्त नमस्कार।